पूर्णिमा हेर न, ऊ चाहिँ मेरो साथी हो, हेर न भेट भएको। यहाँ अहिले आएको त्यही त, म त हो कि होइन भन्दैछु। एकछिन ल दाजु, एकदम ऊ चाहिँ मेरो साथी है। यहाँ कति साल बाद भेट भयो साथीहरू। हेर त नानी है, सानो छोरा छोरी है, ठुलो पनि छोरी छ है, ठुलो।
मेरो सानो नानी, ठुलो पनि छोरी छ।
अन्त ऊ चाहिँ पूर्णिमा हो, साथी हो।
हामी चाहिँ धेरै साल बाद भेट भएको है।
भेट भयौँ है, बिहा भएकोदेखिको भेट भएको थिएन नि त।
बिहा कहाँ बिहा, तिमी बिहा गरेर नि हामी।
त्यही त भनेको, म बिहा भएकोदेखिको चाहिँ भेट भएको थिएन नि त। साथीसँग भेट भयो, खुसी लाग्यो हो। यहाँ नानी उसको है। अन्त
मन पर्यो।
के अरे कहाँ बिहा भएको तिम्रो?
हुन्छ।
रकियालेनमा। आउन नि त भोलि।
सानो हुन्छ जस्तो, बरु ठुलै होस् न पनि हुँदैन।
यता ऊ चाहिँ गोरुबथान घुम्नु आएको रहेछ नि त, आफ्नो मान्छे छ यहाँ।
बडाबडी हुन्छ नि त।
ए आउन नि त भोलि।
सानो म तिमीलाई आउँछु चाहिँ भन्नु सक्दिनँ म हो। किनभने नानी आफै यस्तो टाउको दुखाएको छ नि मलाई आज, म भन्नु मात्रै सकेको छुइनँ म कसरी आएको छु भनेर अहिले।
ए ऊ खोदाल्दैछ नानीहरू यस्तै। कति पुग्यो नानी?
15 महिना।
कति? 15 महिना? 1.5 वर्ष नि त भएको रहेछ। ए ठुलो नानी चाहिँ कति पढ्छ?
ठुलो नानी
टूमा।
योपालि हजुर
ए के अरे आउन भोलितिर नभए।
त्यही त,
म त बजारमै हुन्छु हो, गयो भने सँगै स्कुटीमा जाँदा भइगयो, मसँग जाँदा भइगयो त, म लगिहाल्छु। बस्ने गऱ्यो।
तिमीलाई आउँछु चाहिँ भन्नु सक्दिनँ, हाँस्य नगर।
यता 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 मेरो साथी हौ, भेट भएको। के अरे खाना खाने गरी आउन त अन्त होइन, बल्ल बल्ल आउँछ होइन गोरुबथान।
बिहा
अन्त खाना खानु त आउन नि, एक छाक भए पनि।
त्यही त के गर्नु, त्यही त यहाँ हेर तिमीलाई बनाऊ भनेको यहाँ।
ऊ पनि एउटा भ्लगरै हो साथी। के अरे नाम के पो छ उसको? तिम्रो पूर्णिमा छेत्री नै छ नि? पूर्णिमा छेत्री नै हो।
यहाँ चाहिँ मेरो साथी आज हो, धेरै साल बाद चाहिँ हामी भेट भएको छौँ है।
भिडियो बनिँदैछ।
र ऊ पनि उसले पनि बनाउँदैछ, म पनि, हामी दुईजना कन्टेन्ट क्रिएटरहरू हो कि के भाइ,
कन्टेन्ट क्रिएटर यस्तै हुन्छ है।
कहिले भिडियो बनाउने मौका पनि होइन। अब ऊ बिहा गरेर चाहिँ हामी भेट भएको थिएन है।
भेट भएकै थिएन नि त।
र अब आज उसले मेरो हिजो भिडियो हेरेर चाहिँ हो, अन्त सोधेँ नि त उसले, अनि त्यही भएर आज बजार आउने काम थियो है।
भिडियोमा थाहा भएको चाहिँ पूर्णिमा आएको छ रहेछ भनेर चाहिँ। अन्त फेसबुकले सबै बताइ त हाल्छ नि, कहाँ जाँदैछ कसो जाँदैछ भन्ने कुरो फोनबाट होइन, मेसेन्जरमा थाहा भइहाल्छ।
सोमबारे बजारमा चाहिँ हामी है साथीहरू, यहाँ मेरो साथी हेर्दै गर्नुहोस् ल, फेरि अर्को भिडियोमा अरू बनाउँदै छु, हेर्दै गर्नुहोस्
Bye bye. Bye bye है। जाउँ भनेको नि मान्दैन त अनि। ल आउन यो हप्ता बिचमा मिलाएर ल।
ल ल ल।
कहिले कहिले जान्छौ?
खै जान्छु भनेको त शुक्रबार जान्छु भनेको हो। ल साथीहरू भेट्दै गरौँ है अब।
बाई बाई। त्यही त भेटिहालेँ होइन। अब जाउँ भनेको उसलाई घरमा आयो भने त तपाईँहरूलाई भेटाइहाल्ने छु र घरमा त ऊ आउँछ कि आउँदैन भइरहेछ होइन।
त्यही त,
तर छोटो उयसमा पनि हामीले यति होइन एकछिन भए पनि भेट भयो, खुसी लाग्यो। यत्रो साल बाद भेट्नु पाउँदा कति खुसी लाग्छ नि सँगै पढेको साथीहरू।
त्यही त।
सो त्यही हो, बाई बाई भन्नु।
मेरो नानीले चाहिँ हेर्नुहोस् न यहाँ चकचक गरेर सानो छ कि।
सानो नानी हुन्छ नि यस्तै हो, मेरो हुर्के ढुक्क भइरहेछ, हुर्के ढुक्क भइरहेछ यस्तै हो। So bye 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 bye.
ल।
नसकिने रहेछ साथीहरू।
र हाम्रो पनि एडभर्टाइज गरिदिनु, श्री लक्ष्मी ज्वेलर्स यहाँनिर छ, ठाउँमा ठाउँमा छ।
म चाहिँ मै दाजुकोबाट लिन्छु है सुन चाहिँ, सुन चाँदी है। हेर्नु न मेरो औँठी अस्ति बाङ्गेर चाहिँ यहाँ बनाएको कि, अन्त कस्तो सुनको दाम सोधेको आमामा, कसरी छ अरे दाजु भनिदिनु त।
अहिले सुनको दाम तपाईँको 10 ग्रामको 1,42,000 छ, तोलामा जाँदा 1,66,000।
भगवान्, 66, बाफ्रे, 1,66,000, बाफ्रे। सुनको कलेक्सन चाहिँ हेर्नुहोस् न, आमामा। होइन सिटी गोल्ड लगाएर हिँड्नुपर्छ। फेरि मलाई चाहिँ सिटी गोल्ड लाउनु ट्याक्कै मन पर्दैन, बरु सुनै नलगाऊ, ए सिटी गोल्ड नलगाऊ, बरु चाँदी लगाएर हिँड्नुपर्छ। अब यहाँ दाजुको दोकान चाहिँ म यहीँबाट लिन्छु। के पो छ नाम दाजु?
श्री लक्ष्मी ज्वेलर्स।
श्री लक्ष्मी ज्वेलर्स छ है दाजुको चाहिँ बजारमा, सोमबारे बजार हाटघरको चाहिँ अपोजिट है, हाटघरको अपोजिटमा श्री लक्ष्मी ज्वेलर्स है, आउनुहोस् होला। एकदम फेसबुकमा अहिलेको अहिले आउनुहुन्छ, भाइरल बनाइदिएको नि दाजुलाई पनि। अलिक मलाई सुनको दाम घटाइदिनुहुन्छ कि भन्ने
हुन्छ, भइहाल्छ त्यो पनि, आउनुहोस् न।
होइन अलिकति। र अमु प्रधानको नाम ल्याएकै भन्यो भने चाहिँ अझै मिलाइ पनि दिनु ल।
हजुर हुन्छ। यो चाहिँ उहाँको औँठी हो,
यत्तिको चाहिँ यो त्यसो दिनुभएको मलाई
गिफ्ट दिएको,
गिफ्ट
50,000को गिफ्ट दिने त्यत्रो भएको छ।
अहिले बहिनीले सुनेर चाहिँ दौडेर आउला।
यो
50,000को गिफ्ट दिनु सकिँदैन अहिले।
र त है
50,000 पुगिसकेको छ त्यति बेला।
50,000 पुग्यो है दाजु यो।
हजुर
अन्त खर्चानी छ यसमा तत्तेरिका।
5 आने छ, ट्याक्कै 5 आने छ।
अन्त आमामामा सकिँदैन साथीहरू, सुन टक्कै भयो, लाउनु सकिँदैन सकिँदैन। सो बाई बाई।
सुनको दाम महँगो भएको छ।
सुनको दाम एकदम महँगो।
लाउनु त सकिँदैन, किन्नु पो सकिन्छ।
चाँदी अब
अब सुन बेच्नु छोडेर नुन बेच्नु थाल्नु पर्ला जस्तो लाग्दैछ।
लट्री काट्यो भने चाहिँ सुन बनाउनु पर्छ।
फसेन, मिडलै खेलेन।
लट्री फस्यो भने ए उसले काटेको रहेछ एउटाले फेरि।
अघि काटेको त, अघि काटेको मिडलै खेलेन, भएन, त्यसै गयो। बरु कुसो खाएको भए जित्थ्यो।
मिठास त पाउँथ्यो नि,
र त कुसो हुन्थ्यो।
ए हँसाउँछ हौ छ्या।
मिठास त पाउँथ्यो।
लु जाउँ। यहाँ साथीहरू है लुगाफाटा यति बिना किनिसक्यो हो क्या भन्नु त।
हो त।
अन्त यो सलवार हेरेको हो, छान्दैछु।
दामी सलवार छ,
यहाँ भैयाकोबाट लिन्छु म चाहिँ है लुगाफाटा चाहिँ। मेरो आफ्नो आफ्नो भैया छ, कस्मेटिकहरू चाहिँ उसकोबाट लिन्छु हो, लुगाफाटा उसकोबाट लिन्छु हो।
आउनुहोस्, राम्रो राम्रो छ।
एकदम राम्रो राम्रो कलेक्सन छ है। स्वेटर पनि मैले यहीँबाट लिएको हो, एकदमै राम्रो, सबैले मन परायो क्या स्वेटर एकदम। तिमीहरूलाई के के ल्याइदिएको छु लु? एकलव्यलाई मिमी भनेको थिएन। ए होइन होइन, भोलि दादाको यो ठुलो खालको हो नि त।
दुईटा मात्रै
मैले मेरो छोरालाई चाहिँ, सानो छोरालाई हाइनेक र सलवार अनि सक्स ल्याइदिएको छु हो। अब हुन्छ कि हुँदैन। पिरो यहाँ एकलव्य टिभी म्युट एकछिन। एकलव्य
खै रिमोट खै
दामी सलवार हो, अन्त यो हाइनेक र अस्ति ज्याकेट र पेन्ट किनिदिएको छु, अन्त सक्स पनि ल्याइदिएको छु भाइ। दामी भित्रबाट लाउनुलाई क्या, जम्परको भित्र लाउनुलाई। सो दामी मेरो छोरा। लु अर्को यो यी सक्स भाइ, टुवटा ल्याइदिएको छु सक्स। मन पर्यो? भन्देऊ न अन्त, मन पर्यो?
पऱ्यो।
ल अर्को ठुलोलाई त केही पनि ल्याइदिनँ, सानोलाई चाहिँ ल्याइदिएँ। सो आजको चाहिँ यही थियो है, चटपटे खाएर पिरो भयो। सो बाई बाई एभ्रिवान है, आजको चाहिँ यति नै थियो।